नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावजीहरूमा म गाउँले राजुको तर्फबाट न्यानो अभिवादन। दर्शक महानुभावजीहरू, चैतको महिना छ, ए चैत भन्दा पनि वैशाखको महिना छ। गर्मी दिनैभरिको गर्मी पछाडि अहिले बेलुका बेलुका साँझ साँझतिर चाहिँ हल्का हल्का अहिले के भन्दाखेरि दिन धुम्मिएको जस्तो छ आकाश है, मौसम धुम्मिएको जस्तो छ। र दर्शक महानुभावजीहरू, अहिले साँझ साँझ लगभग 3:30 बजेको छ र लगभग करिब करिब 5 वर्ष पछाडि आज म सुँगुरको चारो खोज्न माथि भिरतिर खोल्सीतिर जाँदैछु। 5 वर्ष भएको थियो दर्शक महानुभावज्यूहरू सुँगुर नपालेको। पहिला पनि 15वटा सुँगुर पाल्दाखेरि चाहिँ एउटा सुँगुरको रोगले गर्दाखेरि गालाम गुलुम सुँगुर पनि लग्यो र मलाई पनि आर्थिक अवस्थामा चाहिँ एकदम विचलित बनाएको अवस्था थियो र त्यहाँदेखि मैले सुँगुर पालेको थिइनँ र आज केही समय अगाडि 2-3 हप्ता भयो सुँगुर 4वटा सुँगुरको पाठा हालेको छु र तसर्थ आज चारो खोज्नको लागि म उकालो लाग्दैछु। हेरौँ चारो भेटिन्छ भेटिँदैन, धेरै वर्ष भयो यसरी चारो खोज्दै नहिँडेको। आज चारो भेटिन्छ भेटिँदैन, हेर्दै जाउँ दर्शक महानुभावज्यूहरू। र विशेष गरेर तपाईँहरूलाई प्रकृतिसँग साक्षात्कार गराउनको लागि म अगाडि बढिरहेको छु। प्रकृतिको माहौलमा तपाईँहरूलाई घुलमिल गराउन गइरहेको छु। घरभित्रै कति बसिराख्नुहुन्छ, यसो हरियो परियो मौसमहरू पनि हेर्नुपर्छ है। र यहाँनिर मैले काली निङ्ग्रो पनि देखेँ। हेरौँ काली निङ्ग्रो पनि अलिअलि पाउँछ भने चाहिँ यसो लिएर आउनु पर्यो। ल यो चाहिँ काली निङ्ग्रोको बोट हो र यहाँ घर वरिपरि यसो अलिअलि काली निङ्ग्रो पनि पाउने गरेको छ। र अब म यसरी उकालो लाग्दैछु चारो, विशेष गरी यहाँ माथि माथि पहिला पहिला चाहिँ माने पाउने गर्दथ्यो, मानेको बोटहरू थियो। अहिले सुक्खायाम लागेको छ, तर पनि हेरौँ अस्ति चैतमा चाहिँ केही समय चाहिँ लगातार पानी परेकोले गर्दाखेरि कतै मानेहरू पलायो कि भन्ने आशा छ। र जाँदाखेरि यसो भित्तातिर चाहिँ काली निङ्ग्रोहरू, काली निङ्ग्रो भनेको यस्तो निङ्ग्रो हुन्छ, यो चाहिँ अहिले फल्ने समय हो, तर पानी चाहिँ परेको छैन। र पानी परेको भए चाहिँ यो काली निङ्ग्रोहरू यतातिर अलिअलि फलेर चाहिँ बुढाबुढीलाई एक छाक चाहिँ हुने गर्दथ्यो। र यतिखेर पानी परेको भए चाहिँ गुरुबाहरू पनि पलाइसक्नुपर्ने हो। यो जब आँपहरू चाहिँ चिचिला लाग्न थाल्छ तब गुरुबा पनि निस्किन्छ। र यहाँ मैले फेरि एउटा ठुलो काली निङ्ग्रो देखेँ। ए कत्रो छ यो त डुक्कु, यस्तो डुकु डुकु चाहिँ 15-20वटा भेटियो भने बुढाबुढीलाई छाक पुगिजान्छ, मिठो पो हुन्छ त हौ यो त। र यसरी चारो खोज्दै खोज्दै आहा आँखामा भुसुना चाहिँ साह्रै आउने हो। अहिले गर्मी छ, पानी चैतमा अस्ति रेगुलर पानी पर्दाखेरि चाहिँ के लागेको थियो भने लु अब यसपालि चाहिँ बर्खा चाँडै सुरु हुने रहेछ भनेर सोचेको, तर त्यसपछि यता पानी पर्न सकिरहेको छैन। पानी पर्ला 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 जस्तो चाहिँ हुन्छ, तर पानी परिहाल्न चाहिँ सकेको छैन। तसर्थ सुक्खा लागेको अवस्था छ। यसरी प्रकृतिसँग तपाईँहरूलाई नजिक गराउँदै, प्रकृतिसँग तपाईँहरूलाई साक्षात्कार गराउँदै अगाडि बढिरहेको छु म। तपाईहरूलाई यदि यस्तै गाउँले परिवेशको भिडियोहरू लड्यो मनपर्छ भने कृपया लाइक कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यतातिर म लागि यस्तो सुक्खा न सुक्खा छ, खै पाउँछ होला त चारो। यो साइडमा अलिकति निङ्रोहरू पाउँछ कि यसो हेरिदिउँ न। आहा, पानी परे त यो भित्तैभरि हुन्थ्यो अलिअलि निङ्रोहरू। पानी परेको छैन, पानी नपरेपछि ओहो यहाँ त यत्रो एउटा त ठुलो डुक्कु निङ्रो भेट्यो है, काले निङ्रो। यसलाई चाहिँ के भन्छ भने पशुपतिको यात्रा सिद्राको व्यापार। चारो खोज्न आउँदाखेरि निङ्रो पनि यस्तो भिर पखेरातिर। यहाँ पनि रहेछ अर्को पनि डुक्कु निङ्रो, डुक्कु निङ्रो दुईटा दुईटा त भेटियो है। अरू के छ यहाँ? एउटा सानो देखियो है। ए त्यहाँ माथि पनि एउटा रहेछ है डुक्कु। आहा, ओइ आमामा, ए तिनवटा डुक्कु डुक्कु तिनवटा पो भेट्यो त। ओइ ओइ, अरू छैन। आमा, यसरी गुड्की गुड्की अब उकालो डोको यहाँ माथि राखेको छु। सुक्खा लागेको छ। पछि यो खोल्सी ठुलो उर्लेर आउने गर्दछ र एकपल्ट यो खोल्सी घरमा चाहिँ मेरो घरभित्र पसेर बिजोग बनाएको थियो, घर सम्पूर्ण भत्काएको थियो। यहाँ डोको छ, डोकोमा अब यसरी हालेर उकालो यहाँ बाँसहरू। गर्मी त्यस्तै छ। यस्तै रहने गर्दछ हाम्रो गाउँले परिवेश। पाखा, भित्ता, कन्दरा, खोला, खोल्सी, जङ्गल, पहरा चहारेर जीविकोपार्जन गर्नुपर्दछ। आज ओइ मायालु, आज बाँदरहरू निकै। त्यहाँ एउटा रहेछ निङ्गुरो भरे आउँदा त्यसलाई खन्ल्यास हानिदिनुपर्छ। यता पनि निङ्ग्रोको बोटहरू थियो एक दुईवटा।
पुरा झगडा गर्दैछ बाँदरहरू, के के गरी खानु दिएन हौ यो ठाउँमा बाँदरले चाहिँ, बिजोक छ नि हौ यो। हुन त के हो, तर मैले प्रकृतिमा यो बाँदरको आवश्यकता चाहिँ खासै मैले बाँदरको then, बाँदरको योगदान चाहिँ मैले खासै त्यस्तो केही देखिनँ हौ। अब हुनु त के हो, तर यो कृषि पेसामा लागेको लगभग 10 वर्ष भयो यो अनकन्टार ठाउँमा बसेको। यहाँ बसिन्जेल मैले यसो अनुभव गरेको प्रकृतिमा यो बाँदरको then चाहिँ भनौँ न, बाँदरको योगदान मैले केही देखिनँ। बाली नाली पनि खाइदिने होइन, बिगार गरिदिने हुन्छ नि त्यस्तो, बिगारै म त देखेँ। यहाँ चाहिँ मेरो पानीको मुहान यस्तो भइसकेको छ, थुप्रै भयो। पानीको मुहान बनाउनु नआएको, सुक्खा याममा चाहिँ यतिको पानी चाहिँ छ है। यो चाहिँ मेरो पानीको मुहान। सागसब्जीमा पानी हाल्ने, यही पानी खाने गर्दै गर्दै आएका छौँ। अहिलेसम्म पानीको मुहान जस अस्तिको बर्खाले गर्दा त्यति सुकेर गएको छैन, बेला बेलामा सफा चाहिँ गर्नुपर्दछ। अब उकालो लाग्नुपर्छ। ऊ माथि मैले माने चाहिँ देखेँ, मसिनो मसिनो चारवटा। अहिले भर्खरै झगडा थियो, कता गयो? धेरैमा झाक्नाहरू सालाहरू बिगार गर्यो, बस्यो, झगडा गर्यो। निङ्रो पनि यसो हेर्दैछु। यही हो मेरो पानीको मुहान चाहिँ। अब यताबाट यसो निङ्रो पनि हेर्दै जानुपर्छ। मौसम अनुसारको सागसब्जीहरू अलिअलि चाख्नु त पर्छ नि, खानुपर्छ। ल यही खास भन्ने भने हाम्रो नेपाल प्रकृतिको हिसाबले पनि धेरै धनी रहेको छ। खनिज तत्त्वदेखि लिएर विभिन्न किसिमका बहुमूल्य सरसामानदेखि लिएर है, यसरी खानेहरू, सागसब्जी, फलफुल यहाँ एउटा जङ्गलमै पाउने गर्दछ। तर हामी सबै अब प्रकृतिलाई मासेर रमाउने बानी परिसकेका छौँ। माया प्रकृतिलाई ध्वस्त पारेर जिउने कसरत गर्दछौँ, तब त संसारमा विभिन्न किसिमको समस्याहरू, जलवायु परिवर्तन, ग्लोबल वार्मिङ भन्ने जस्ता चिजहरूले चाहिँ बिस्तारै बिस्तारै हामीलाई सताउँदै लगिरहेछ, गाँच्दै लगिरहेछ। अब यहाँ सबै मान्छेलाई सुख चाहिएको छ। सुख पनि कस्तो किसिमको सुख भन्दाखेरि पसिना बगाउनु नपर्ने खालको सुख क्या। सकभर पसिना बगाउनु नपरोस्, पसिनामा शरीर नलतपतियोस् भन्ने किसिमको हाम्रो अहिले समाजमा एउटा मानसिकताले जगड्दै लगिरहेछ। ऊ माथि एउटा गुर्ब त देखेँ, तर त्यो नखाने खालको गुर्ब हो। गुर्ब पनि दुई किसिमको रहेछ। यहाँ चाहिँ तल ढुङ्गा बगेर गयो। आमा, यहाँ माथिसम्म आइपुग्दा पनि एउटा निङ्ग्रो पनि पाइनँ त मैले, दुःख मात्र पाएँ कि क्या हो है। निङ्ग्रो पनि यसो अलिअलि लानुपर्छ, यस्तो कालो निङ्ग्रो। र यसरी भिर पाखातिर चाहिँ भिरतिर यसरी खोज्दै खोज्दै कहाँ पो देख्यो यहाँ गुरुबो रहेछ, तर यो चाहिँ खानु नखाने खाले गुरुको पो। एउटा के भन्दो रहेछ नि, सर्पको मकै पनि भन्दो रहेछ यसलाई चाहिँ। खै यहाँ तल अब माने छ, त्यसलाई काट्नु पर्ने छ। हेरौँ चारो भेटिन्छ भेटिँदैन। अलिकति माने त देखियो, ठुलै बोट रहेछ। अलिकति माने भेटिएको अवस्था छ। अलिकति माने भेटियो दर्शक महानुभावज्यूहरू। र अहिले खासै धेरै पनि त पर्दैन, थोरै सानो सानो चारवटा बङ्गुरको पाठाहरू छ, त्यसको लागि त हो। ल यहाँ पनि अलिकति माने, एउटा मानेको बोट भेटियो। र यहाँ चाहिँ यो मेरो माथिल्लो पानीको मुहान, यी यस्तो बिजोग भएछ त यार बिचरा। यहाँ चाहिँ पानीको चेम्बर छ। यतातिर भिरतिरबाट यो बाख्राहरू चर्नु हिँड्दाखेरि चाहिँ सबै ढुङ्गा झारेको छ र गङ्गाले यो बिजोग छ, पानी केही केही छैन। यो अहिले चेम्बर पनि पुरिदिएको छ र यसलाई म सफा गर्न गइरहेको छु। अघि सबै पुरिएको थियो चेम्बरहरू, अहिले अब सफाइ भयो। यहाँ माथि एउटा पानी सर आउँदाखेरि दुईवटा मुहान छ मेरो पानीको मुहान चाहिँ, र पानीको मुहान पनि सफा गरिएको अवस्था छ। दर्शक महानुभावज्यूहरू, यहाँ माथि अलिकति माने घारी थियो। अब त्यहाँनिर माने छ भने चाहिँ जसो आजलाई अलिअलि एक छाक बङ्गुरको चारो एक छाक त पुरा पुग्थ्यो होला। माने पो छ कि छैन, लगिसक्यो मान्छेले सब। ए यहाँ काटिसकेको छ, सब चोरै चोर छ, गएर ढुट्टै बनाइसकेको रहेछ। हो छैन, सब चोरहरू मात्रै छ यार, छैन ढुट्टो। थुप्रै भएको थियो यता नाका पनि। यहाँ थियो माने घारी, ऊ आमामा, तिन तिनवटा वन कुखुरा लुई चाहिँ उड्यो त हौ। ए छैन माने त, सखाप लिसा हेर यी धेर पनि भएको छैन काटेको, यत्रो ठुल्ठुलो पलाएको थिएछ यहाँ छैन, कुन चाहिँले उडाएछ। यहाँ पानी खानु आएको थिएछ यिनीहरू, यहाँ उडेर गयो। यहाँनिर माने गाडी थियो मेरो। यहाँ चाहिँ यसो फोकस गरेर आएको थिएँ, यहाँनिर यसो आएपछि चाहिँ अलिकति भारी पुग्छ कि भनेर। यहाँ आउँदाखेरि वन कुखुरा पनि कुटुङटुङ उड्यो, ती तिनवटा वन कुखुरा थियो, तर माने पनि उडाएछ, वन कुखुरा पनि उडेर गयो। आजलाई छाक पुगेन, अब के गर्ने, फर्किनु त होला नि। लौ त दर्शक महानुभावज्यूहरू, चारो यी यति नै, त्यही अघि एउटा बोट काटेको चारो पनि पाएन, माथि कुन चाहिँले चोरेर लगिदिइहालेछ। र अब निङ्रो खोज्दै झरेको निङ्रो पनि पाएन। ल त आजलाई बिदा, आजको भिडियोबाट बिदा लिन चाहे। यहाँहरूलाई आजको मेरो यात्रा, गाउँको यात्रा कस्तो लाग्यो, गाउँको जङ्गलको यात्रा, गाउँले परिवेश कस्तो लाग्यो, मन परे लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको जीवन खुसीमय रहोस्। जय माटो, जय देश, जय चन्द्र सूर्य। र यसरी फेरि जय माटो भनिरहँदाखेरि यो त संस्कृति पार्टीको मान्छे रहेछ नभन्नु होला, किनभने हामी किसान हौँ, हामी किसानलाई माया गर्छौँ र हाम्रो जिन्दगी भनेकै माटोमा रहेको छ। तसर्थ हामीले हाम्रो माटोलाई सम्मान गर्नुपर्दछ। तसर्थ त्यसैले जय माटो जय देश भनिएको हो। ल त आजलाई बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।